साइकोलोजिकल प्रब्लम चाहिँ बिरामीलाई मात्र होइन, उहाँको परिवारहरूलाई पनि हुनसक्छ। र हामीले धेरै यस्ता क्यान्सर बिरामीका परिवारमा देखेका छौँ कि त्यसलाई एउटा बर्न आउट सिन्ड्रोम भनिन्छ। एउटा चाहिँ आफ्नो परिवारको कुनै पनि व्यक्तिलाई क्यान्सर भयो र उसलाई गर्ने केयरटेकरहरू उहाँको छोरा हुनसक्छ, उहाँको छोरी हुनसक्छ, श्रीमान अथवा श्रीमती अथवा दाजुभाइ जो पनि हुनसक्छ। उहाँहरू यति गहिरेर त्यस्ता बिरामीको उपचारमा लाग्नुहुन्छ कि उहाँहरूले चाहिँ महिनौँ वर्षौँसम्म उहाँहरूको उपचारको क्रममा हस्पिटल धाउनुहुन्छन्, ठाउँ ठाउँमा जानुहुन्छन्। उहाँहरू यति गहिरेर लाग्नुहुन्छ कि उक्त व्यक्तिले आफ्नो नर्मल लाइफलाई पनि उहाँले नेग्लेक्ट गर्न थाल्नुहुन्छ, नर्मल आफ्नो प्रोफेसनलाई पनि नेग्लेक्ट गर्न थाल्नुहुन्छ। हामीले यस्ता परिवार पनि देखेका छन् जसले चाहिँ आफ्नो परिवारको उपचारको लागि आफ्नो सबै कामसाम छोडेर, पढ्ने पढाइ छोडेर, आफ्नो प्रोफेसन छोडेर कम्प्लिटली त्यो उपचारमा लागेर गएका व्यक्ति पनि देखेका छौँ। हेर्दाखेरि एकदम राम्रो छ, गर्नुपर्छ जस्तो लाग्छ हामीले, तर यो चाहिँ अलिकति साइकोलोजिकल समस्या हो। यसलाई हामीले चाहिँ बर्न आउट सिन्ड्रोम भन्छ। यसबाट चाहिँ राम्रो भन्दा पनि नराम्रो बढी भन्छ। उक्त व्यक्ति चाहिँ डिप्रेसनमा गएर पछि उसले आफ्नो नर्मल लाइफमा आउनलाई ज्यादै मुस्किल पनि पर्न सक्छ। यस्तो खालको चाहिँ बर्न आउट सिन्ड्रोमलाई पनि हामीले चाहिँ उपचारको दौरान हामीले चाहिँ स्क्रिनिङ गर्नुपर्ने हुन्छ र हामीलाई यस्ता परिवारमा यस्ता व्यक्ति अथवा कुनै चाहिँ केयरटेकर भेटेको खण्डमा उहाँहरूलाई हामीले काउन्सिलिङ गर्छौँ र उहाँहरूलाई हाम्रो साइको अन्कोलोजी टिमले चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, उहाँको परिवारका अर्को मानिसहरूलाई पनि काउन्सिलिङ गरेर त्यस्तो समस्याबाट हामीले उहाँलाई निकाल्ने चाहिँ हामीले सहयोग गर्छौँ।